नि ल आयो है।
यो भिडियो बनाउने बेला आयो, अब सुत्न हुन्न है तपाईँ।
ल अब हाम्रो सुत्नु हुँदैन, अब जे पाइ त्यो बोल्नु नि हुँदैन होइन। नमस्कार है गुरुजी।
नमस्कार नमस्कार हजुर, हजुर एकदम हजुर।
गुरुजीलाई आज चाहिँ हामी चाहिँ गाउँमा लग्दैछु। हाम्रो यहाँ बबिन्द्र दाईको बेसरी चिनजानको गुरुजी।
तिनजनाको
ल आब्रा नि यसरी धेरै आब्रा नि युट्युब खाल रङ दाजु है भिडियोरी।
ल सबैलाई नमस्कार।
अन्त म त खालि ज्वाइँलाई मात्रै सम्झिने, हामीलाई त मतलबै छैन, खालि ज्वाइँलाई मात्रै
सम्झिने पानी
उतापट्टि पानी चम्किने।
पानी सम्झिने है। ल आज चाहिँ बिहानभरि पानी परेर दामी भएछ। सिपोखुरीको उकालो चढ्यौँ हामी। अब यहाँबाट चाहिँ बब्बाले देखिँदो रहेछ भ्यू। ल यतापट्टिको बादल मात्रै भएको छ, यहाँबाट माटो उनीहरूको झुला हो, भोलि कति कति आइपुगेर होइन। मिनी टाटोको पछाडि ओछ्यान लगाएर सुतिहान। ल कति मजा हो लड्यो होइन। त्यही त सेन्टरम पियो कि हो सेन्टरम। आब्रन देख्यो मिजम इल्ला जुवा इल्ला जुवा होजो गाडी जरी होल्ने नुब्ला जा।
त्यही भले ज्वरो आएछ।
गुरुजीको यहाँ पैसा नि मजाले बोकिरहेछ है।
ए पैसा बसे हजुर।
पैसा ट्वाक्क लगाएर बसेछ माथि, पुगेन भने यहीँ रहेछ हामीलाई त पैसा त।
त्यही त समाएर बसेको।
महादेव र पार्वतीलाई चढाएको
महादेव र पार्वतीले चढाउनु भएको रहेछ।
झोर आइपुग्यो हजुर। झोर यही हो झोर।
झोर हो यो,
यहाँ तल ठुलो छाल छ, मान्छेहरू हेर्नको लागि यही मुनि अलिकति माथि यतापट्टि सानो घर पनि गएको छ।
यही मुनि।
यहाँ धेरै मान्छे आउँछ शनिबार। यहाँ
खास त घुम्नलाई हाइकिङ गर्नलाई यहाँ रमाइलो छ नि।
शनिबार चाहिँ बेसी
यो डाँडामा चाहिँ बबालै छ। लु काठमाडौँ अब मुनि देखिन्छ।
ए
बाटोको ढङ्ग यस्तो छ होइन।
पहिरो पहिरो झरेछ।
पहिरो झर्नु वाहन विचार गरेर चल्नुपर्छ हामी त। अब ल त्रिशुली त अब बादलले छेकेर केही देख्ने भएको। छल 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 आइपुग्छ। कति सङ्लो पानी, पानी त सल्ल साह्रै सङ्लो। माथि रानी पाउको भन्दा यो चाहिँ घुम्ती धेरै छैन।
हो
कस्तो ठुलो भएको यो घरमा पुरानो घर त त्यहीँ मात्रै रहेछ भाइ अहिले त। आहो पहिला त यहाँतिर त बेसरी आउँदा नि।
यहाँ के बेच्न राखेको रहेछ?
यो त च्याउ होला, च्याउ च्याउ निउरे अर्ग्यानिक।
न्युरो अर्ग्यानिक च्याउ रहेछ। ओहो, जाँदाखेरि लानुपर्ने,
ओहो लानुपर्छ है हामी, लानुपर्छ,
ऊ डल्ले खुर्सानी पनि छ। न्युरो
लानु पनि पर्छ, खानु पनि पर्छ।
खानु पनि पर्छ। अर्ग्यानिक त आजभन्दा जमानामा त कहाँ पाएर पाउँदैन नि।
कहाँ पाएर जम्मै विषय
आयो आयो डिलक्स त्रिशुलीको
आयो। डिलक्स डिलक्स आयो।
डिलक्समा चाहिँ के के हुन्छ?
त्रिशुलीको ल झरना, झरना त कस्तो कस्तो हो।
ल झर्ना आयो। क्यामेरा भिजाउन आयो।
क्यामेरा भिजाउँला है, हाम्रो क्यामेरा भिज्नु हाम्रो गाडी भिज्यो। ए बनाउनु दिनु नै
ल छेउमा नजाऊ है, छेउमा
टिकटक बनाउने टोलीले के हाँसो लाग्ने
यो टिकटक टोली के खोला छेउमा के भिडमा जाने
के भिरमा जान्छ कि अनि त्यहाँदेखि
हो,
नहुनु गर्छ।
त्यो बनाउँदा बनाउँदै गएकै थाहा हुँदैन।
नहुने हुने गर्छ हो नि, गएकै थाहा हुँदैन।
फु त
टिकटक बनाउने टोलीले त है पुरा टिकटक बनाउनेहरूले यहाँ बाटो ब्लक गर्दो रहेछ।
ठिकै मुन्दुङ बगल
आमै हो यस्तो ठाउँमा टिकटक बनाउने।
यो
त्रिशुलीमा अब ठ्याक्क यहाँ चिया पानी खाएर बल्ल पुगिन्छ। हामी चाहिँ ढलान घर आइपुग्यौँ। ल हेर घरबेटीलाई चिनेर आएछ हौ सर लगै।
ओइ सर्लकै
सर लगै
लुनाको फोटो खिच्नु भयो।
लुना लुना, ए तिम्रो लुना यहाँ हिँड्दैछ। कुक्लु कुक्लु जाऊँ ल। ढाड कस्तो छ अवस्था ढाडको? ल फुपूको ढाड कस्तो भयो अरे सोनीले?
ए फुपूको त कहाँ ढाड हो त?
आमाको त के छ थाहा छैन है।
फुपूको त ढाड, आमाको पो ढाड त, फुपूको त घाँटी।
मेरो यहाँ मुनि मुनि बादल लगाएर त्रिशुली देखेको छैन।
हाम्रो त हेरेको।
मेरो त ढाड जहिले पनि दुख्छ रे।
ए दुई दिनमा त सबै कुरो सिक्नुहुन्छ।
हजुर,
ल हेर त माटोको भाँडोको चिया कति मिठो नभने होला जस्तो टक्क पारेर
फुम्बु हेरेको हेरे,
2 दिनमा धेरै सिक्नु छ अझ।
खुम्बु सिक्नुपर्छ।
फुम्बु हेरेको हेरे।
एउटा तामाङ बिहा गर्नु कुरो सिकेँ सबै।
कोतार आस्याङ
हजुर,
भाइलाई के एउटा तामाङ बिहा गरिदिनु सबै कुरो सिकिन्छ कि।
सबै सिकिन्छ कि त्यहाँ।
हनुमान ढोका जानुपर्छ अनि ल फेरि वान मोर आस्याङ चाहिँ के खोट फोर्जेर यो त फुपू।
चेयर्स। आता हाम्रो यो। ल चिनी नभएको कहीँ चिया हुन्छ भन्दा यहाँ
त्यही त चिनी चाहिँ चिया त आस्याङ यहाँ चिनी त्यही त म हाल्नुपर्छ के हो मिठो खानलाई।
हँसाउन पनि हुन्छ।
उहाँ बालाई उत्तर देऊ त, चिनी नभए पनि चिया हुन्छ।
गुलियो उहाँ त बाउनु हुनुहुन्छ, जहाँ गुलियो वहीँ पाउनु
त्यहीँ गुलियो, जहाँ गुलियो त्यहीँ भुलियो।
त्यही भुलियो के भुलियो।
भन्ने चिज त्यही त।
हाम्रो सुगर त छैन नि त हामीलाई।
हेर न त्यो एकदम अदुवा के ऊ नयाँ अदुवा।
आमा कति राम्रो। ल अदुवा कति धेरै, तपाईँ मातिनुहुन्छ कति धेरै खानुभएको अहिले।
अब मातिन्छ, अब मातिन्छ।
ड्राइभ गर्दाखेरि उल्टो उल्टो बाटो नलानु है, अदुवाले मातेर।
हामी लान्छौँ नि हुन्न।
यो सुखो रोटी चाहिँ पक्का उको हो कि होइन?
आँटाको, आँटाको, मैदाको होइन,
मैदाको आँटाको हो पक्कै हो, मैदाको त होइन नि। हामी त मैदाको भए त नखाने, मैदाको भए चाहिँ नखाने।
मैदाको बनाउँदै बनाउँदैन
सुगर त प्रायः आँटाकै हुन्छ।
ल ल सोलो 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 सोलो
यो फ्रेन्च फ्राई त आलुकै हो नि।
आलुकै हो यो, आलुको होइन भने नखाने है।
ए
त्यो त ताज्यो
नखाने नत्र ताजी ताजी।
ताजी
ल सोलो सोलो।
आस्याङ त
ताजी बादलै बादल छ हौ, के गर्ने।
मेरो सासु त यहाँ आउँदा त स्वर्ग आएको त भयो होला नि।
खाजा खाएर सरर हिँड्यो अब माथि गाउँतिर। त्रिशुली अब एक घन्टा पुगिन्छ हामी,
त्रिशुली घन्टामा पुगिन्छ।
पुगिन्छ एक घन्टामा त्रिशुली, त्यहाँबाट 2 घन्टा माथि गाउँै पुगिन्छ सर्लक्कै साइले। छरे खोलाको भलक बनाउनु पर्छ हौ। है देउता तान्ने यो त हजुर यता।
यतापट्टिको अझ ठुलो छ।
आजभोलि त असार साउन हो के र, जति चलो पानी त प्रशस्तै। कति हेर्नु पानी। Bless you. तपाईँले कति वर्ष भयो यो जब गर्नुभएको?
यो गरेको है त्यो 15देखि 16 वर्ष भयो, 15देखि 16 वर्ष भयो ड्राइभिङ गरेको।
हजुर अब एडभर्टाइज हो क्या तपाईँको है?
हजुर,
हाम्रो गाउँतिर त धेरै पटक जानुभएको रहेछ उहाँ चाहिँ।
4-5 चोटि गइसक्यो बुमताङ।
गुरुजी
एकदम अफरोडको बेला पनि अहिलेसम्म गइरहेको छु।
बाटो रमाइलो लाग्दैछ तपाईँलाई?
रमाइलो छ बाटो एकदमै।
रमाइलो है, तामाङ गाउँमा रमाइलै हुन्छ फेरि।
हजुर, ठाउँ पनि रमाइलो छ। किवी खेती धेरै रहेछ त्यहाँ,
किवी खेती, सुन्तला खेती
सुन्तला खेती साह्रै रमाइलो छ त्यहाँ।
कति राम्रो यो। तादी खोलामा चाहिँ दिउँसै बालुवा चोरी हुँदो रहेछ होइन?
3-4वटा टिप्पर छ।
टिप्पर लगिसक्यो,
त्यसले उ त्यो पुलबाट खिच्नु न, सबैको मेलो मेसोमा यसो उ गरेको।
मिलेको क्या यो सबै मेलो मिसो मिलेको। चोर डकैती गर्न त कसलाई सिकाउनु पर्छ र अब।
अब हाम्रो देशमा करप्सन
करप्सन भनेको यही हो। त्रिशुलीको तादी पुल, पानी त दर्रै ठुलो भएछ, बबालै रहेछ बबाल। गङ्गटे चोक आइपुग्यो, बल्ल पुरानो बाटोसँग जोडियो हामी। पुगिन्छ अब त्रिशुली सरर।
बाटो चाहिँ यस्तो छ।
यहाँ यस्तो रहेछ, यस्तो रहेछ बाटो त ल खतरा खतरा खत्रै रहेछ कि बाटो अलिअलि। आमा त्यो माथिको त स्कुल हो कि हो, कसरी जाने हो बाटो र भिरमा भाइ।
बट्टार आइपुग्यो अब। कति गर्मी। बट्टार बजारको हावा पनि यो त हामीलाई नै ताकेर आउँदैछ त यो गाडी त।
त्यो त सामान झार्ने होला।
ढुङ्गे बजारको हालत चाहिँ यस्तो रहेछ अहिले। पुरानो पुल बन्द भइसक्यो र।
बन्द गरे।
ल कति छिटो त, एक वर्षमा त सबै फेरिएछ गाँठे।
साह्रै पुरानो भएर, साह्रै पुरानो भएको हुनाले
ल नयाँ पुल चाहिँ भर्खरै बन्या रहेछ।
त्रिशुलीको फोटो खिच्यो।
त्रिशुली खोला सलाला, त्रिशुली बजारको खोला त यस्तो भएछ ल। अनि ठुलै पो भएछ है, मचिरहेछ। ल पुरानो पुल चाहिँ बन्द।
चाइनाबाट आयो पानी। यहीँ यत्रो यहीँ तल माथि त्यत्रो हुन्छ।
ए अर्याल कस्तो आउँछ यहाँ?
यहाँ कति धेरै,
आउने के राख्नु के
कसरी हो यिनीहरू केजीको?
स्याउ स्याउ नानी यो 230मा लानु, 250को हो होइन।
यिनीहरू स्याउ स्याउ यो केरा
अनि केरा त्यो 180को छ, यो 150मा लानु।
केजीको
केजी त होइन, केजी त ऊ हुन्छ नि, लिनु।
हो र। ल यो फलफुल लगेर अब माथि गाउँमा जाने।
यो 250को।
कति हो?
त्रिशुली बजार त अब यस्तो भएछ। लु इन्डियाको डिल यस्तो। अब चाहिँ हामी उकालो चढ्यौँ, भैरुङखोरको उकालो चढ्यो, उकालो चढ्यो। पर मन्दिर। अहिले अब चाहिँ राम्रो रहेछ बाटो हेर।
सल्लाह गइहाल्छ कालबन्यासम्म।
अब हामीले दुईजना दाजु तपाईँलाई थाहा होला, गइराख्ने मान्छे।
अब त त्यो रोडै
ल मिठो
राम्रो बाटो सिद्धियो, अब बाटो त खतरा आयो।
ल भाइ सल्ल
अब चाहिँ सलल परेको बाटो आयो, एकदमै राम्रो।
यसरी हल्ला गर्छ।
किन यति चाहिँ पिच नगरेको फेरि?
त्यही त, कुन चाहिँ हनुमानै हो यो?
हनुमानहरूले कस्तो राखेको छ हनुमानहरूले।
यतातिरको हनुमानहरू। यसले यो नेताहरूले चाहिँ बाटो चाहिँ राम्रो नबनाउने क्या जहिले पनि। ट्रक पनि आयो गाँठे हो, कसरी बनाउने हामी पनि त्यहाँको बाटो जानु पाए राम्रो हुन्छ। अहिले बाटो चाहिँ यस्तो, अनि यस्तो छ, माथि पनि ढुङ्गा आएछ। छोयो जाउँ जाउँ है गुरुजी, लु राम्रोसँग जाउँ।
बिस्तारै है।
यो एउटा चोक्टा होला होइन?
यति हो।
कस्तो त नि यति चाहिँ बाटो नबनाइदियो बाटो। आल भन्ज्याङको बाटो चाहिँ खत्तम रहेछ है। लु यो भन्ज्याङमा साह्रै खत्तम। ल गाडी रोक्नु भयो। ल अब कष्ट जानलाई हाम्रो यति हो बाँकी। यति बाटो चाहिँ किन नबनाएको हो यहाँको नेताज्यूहरू? कसको भागमा पर्छ यो बाटो बनाएर छोड्नु है? भोट नदिए हुन्छ यहाँको नेतालाई, यस्तो नि हुन्छ। झ्याउ लाग्ने। ल ल ल अब त यति होला। नामै आल भन्ज्याङ अनि ल पर्छ पर्छ। यो बाटो चाहिँ नबनाउने आँखै नभएको यहाँको नेताहरूको छ्या झ्याउ लाग्यो। यति चोक्टो त गाउँले मिलाएर बनाइ नि हुन्थ्यो त होइन गुरुजी?
कहाँ बनाउँछ
श्रमदान बनाएर अर्का हर्का साम्बाङले के के गरिसक्यो। यहाँ त गाउँलेहरू मिलेर श्रमदान गरे पनि हुन्छ त हो। हेर्नु त यस्तो बिजोग जिन्दगी, बाटो त साह्रै खतम रहेछ त यहाँ, एकदमै कष्ट बाटो त छ्या। यो त भएन हौ, टु मात्रै भयो, यति साह्रै छ। बाटो त केराको खम्बाहरू कति धेरै
गाडी झुटो
हत्तेरिका।
खत्तम छ यो बाटो, बाटो त खत्तमै रहेछ, खत्तम, अति खत्तम।
कहाँ हुनु राम्रोसँग आएको थियो नि, यो लगातार पानी पऱ्यो यस्तो बेला भइहाल्यो नि।
राम्रो यो 3-4 दिन भयो नि त लगातार पानी परेको, 1 घन्टा 2 घन्टा पनि कटेन यो बाटो। छ्या, कहाँको कुन गाउँ आइपुग्यो फेरि?
होइन
काप्टाटान है बाटो। यहाँ गाडी आयो भने त कहाँबाट लिने होला बाटो? फेरि ल धन्न हाम्रो गुरुजी त एकदम मूर्खै भएर ल्याउनु भयो,
भाइ लो
राम्ररी लानुहोस्। बल्ल बल्ल खुर्सानी छाप आइपुग्यो गाँठे हो बाटो भने अझै सिधा छैन, यस्तो घिनलाग्दो बाटो रहेछ। ल बाटो चाहिँ खत्तमै हो, के हेरी बसेको साथी हो यहाँको मान्छेहरू। हराउनु पर्यो नि हौ नेताहरूलाई।
नेता होइन भाइ, मान्छेले
माथिको पाखा त्यस्तो
प्लेन रे
प्लेन
पछाडि गाडी कहाँ
लो।
बाटो छ यस्तो। केही छैन, गाडीको बाटो क्रस हुन गाह्रो, कति कष्ट हो, कष्ट गएन।
भोलि कसरी फर्केर जाने हो थाहा छैन भाइ।
भोलि त ओह्रालो हो, त्यति साह्रो फरक पर्दैन। तपाईँको गाडीलाई अब बिएनबी हस्पिटल लगेर उपचार गर्नुपर्छ काठमाडौँ पुगेपछि।
बिएनबीमा कति हजार फालेर म हेर्न म झन् यत्रो बिएनबीमा उपचार गरेर आएको मान्छे फेरि जानु पर्ला जस्तो भयो।
तिम्रो झन् नसा च्यापाइदियो, नसाहरू त फुलेर सबै खुल्यो होला आज त।
फुलेर मुटुको
अब यताबाट अलिकति खुल्लो बाटो आयो।
यत्रो भयो।
ल पानी आएछ, थाप्ने हो त?
खोइ यहाँको पानी त मिठो छैन पो, अहिले देउरालीको जस्तो मिठो हुने, यहाँतिरको त खल्लो हुन्छ।
यी छैन होला।
भाइ त देउराली पुगेछ रक्सीले नुहाइदिनु पर्ला जस्तो भयो।
तपाईँलाई त रक्सीले नुहाइदिने, दुई लिटर रक्सीले।
पसिनै छुट्यो नि, पसिनै छुट्यो।
छुट्यो नि धन्न सकेको।
यस्तो बाटो ल्याउनेले त पहिले पहिला फुलमाला लाएर कति स्वागत गर्थे गाउँमा कि।
हाम्रो सासूले लगाइदियो भनौँ।
हाम्रो रक्सीले नुहाइदिने भन्नु।
आज त तपाईँलाई त दुई लिटर तिन पानीले नुहाइदिने।
यी आयो आयो फेरि उस्तै उस्तो देखाउनु नि।
यति सकियो भन्छ फेरि आउँछ त।
म त बुढोलाई फोन गरेर म त यहीँ गर्छु भनेको
लागिसक्यो बाटो देखेर त।
किन उस्तो हुन्छ?
यस्तो डेन्जर ठाउँमा पनि माथि त घर त दरै बनाइरहेछ त है। ल अब त कट्यो कि भन्छु त्यस्तै आउँछ बाटो, कट्यो कि भन्छु त्यस्तै आउँछ। लु हेर, फेरि होइन,
म
फेरि होइन।
त बेहोसै हुन्छु अब त।
गाडीमा जाने, गाडीमा
त्यही अब हामी चाहिँ हिँडेर
हिँड्न पर्छ होला त्यहाँ।
मेरो ससुराले बनाइदियो हुन्छ यो बाटो त।
जान्छु, एकदम थाक्यो।
ए
हो त नि भने पहिलाको
हो भने
त्यस्तो धनी मान्छे
प्रधान मान्छे हो तिम्रो ससुरा, बनाइदियो भन।
धनी मान्छे छ
ओइ
भरे गएर ससुराले भन्छु म त लानु त आउँदैन भन्छु।
भन्नु भन्नु बाह्र आयो बाह्र।
बाख्रा आयो बाख्रा
ओइ यति हाम्रो त यो भेटको मान्छे कसले झोला दिन्छ
हो त। ए बाख्राहरू छोड न है बाटो। ए रमा गधेल है रमा, ए छोड न है बाख्राहरू, रमा गर्नु है गधे कि रमा। कति राम्रो पाउँछ त्यसो।
किन यहाँ ड्राइभर भाइले मामा बोक्ने, हामी त हिँड्ने, के जाने त यस्तो बाटोमा है?
हिँड्न सोह्र भन्ने
अब नि त बोरो
बोर्डरी
बोरोमा होइन झोलामा,
हो। यहीँ हो कि गाडी भन्ने हो।
झोलामा हालेर।
यही हो ल गैरी।
हजुर,
यहाँ यति रहेछ। अब हाम्रो त्यस्तो बाटो कटेर यहाँ फेरि बाटो बनाउँदैछ। साह्रै बिजोग रहेछ हौ। ल यस्तो छ है भिरालो यो। यहाँ बाटो बनाउँदै रहेछ, कतिखेर खोल्ने हो। ल कोही गाडी त्यसरी आउँदैछ। बाटो खत्तम खत्तम छ, खत्तम बाटो, कति नराम्रो बाटो।
डल्ले भरायो।
त्यहाँबाट पुग्दा
ए त्यही बुरेर आउनु भयो।
ए ल बाटो त यस्तो घिनलाग्दो। ल अब सास आयो होइन त भोलिको लागि
सास आइसक्यो।
मेरो त सासै छैन अब।
गुरुजी। ल फेरि पछाडिको गाडी अगाडिको गाडी पछाडि पछाडि आयो पनि।
भयो
हे भगवान्, what to do.
अलिकति राम्रो रहेछ है।
ओ यहाँ चाहिँ एकदम डेन्जर छ है, बिस्तारै
मैलो कुनो कुना बरोबर
कुना कुनाबाट ब्रे है भाइ।
कुना
ऊ कुखुराको भाले भने त्यहाँ छ, बरु बोके हुन्छ त्यसलाई।
ताजी ताजी
हो त बाटो छ यस्तो।
बोल्नुपर्छ अब कहाँ
हो त नि, तामाङ गाउँमा त हिँड्नुपर्ने मान्छे तामाङ भाषा सिक्नुपर्छ।
कुना कुना बरोबर।
ल यस्तो छ है बाटो भगवान्, पछाडि यस्तो यहाँ फेरि एउटा साइकल छ, मिलाएर त्यहाँदेखि
मेरो त आँखा नै झिमझिम गरेर आँखा नै बिग्रिनु लाग्यो।
ल ल ल ल ल।
टायल, यो टायल यही गाडीले ल्यायो
मेमेला मेमे सुबेला मेमेला
ए कोही छैन यहाँ
है,
खालि
गाडीले मैले बोकेर ल्यायो नि त्यो टायल।
है। ल अब चाहिँ देउराली भन्ज्याङ आइपुग्यो स्कुल। त्यो घिनलाग्दो बाटो चाहिँ कट्यो। यहाँ पनि त्यति साह्रै राम्रो त होइन, तर अघिभन्दा त राम्रै। आलु भन्ज्याङभन्दा त राम्रै।
यहाँ पनि ठिक छैन त।
तिम्रो गाउँतिर पनि ठिक रहेनछ ओइ।
मेरो गाउँमा ठिक छैन त। अनि
यहीँसम्ममै यस्तो नराम्रो बाटो छ कि। ल देउराली माने भन्ज्याङ आइपुग्यो, माने भन्ज्याङ आइपुग्यो। बाटो चाहिँ साह्रै नराम्रो लाग्यो।
यो उता त गइसक्ने ठाउँमा बिर्स्यो, यहाँ यस्तो छ भने कस्तो बनायो?
त्यही त कम गर्नुपर्छ अहिले उता त्यतिबाट चाहिँ हिँड्नु हुँदैन। ल आइपुग्यो हामी माने भन्ज्याङ आइपुग्यो।
5-6 बज्यो कि
ऊ कुकुर फेरि त्यसरी सुतिरहेछ, अटिएरी कि यहाँको त कुकुर पनि। ल आइपुग्यो साउनीको भट्टी पसला आइपुग्यो,
ल्याएर मैले ठ्याक्कै खुलाएको छु।
आइपुग्यो आइपुग्यो। ल माने भन्ज्याङ आइपुग्यो।
मन लागेन।
ए तिम्रो घर आइपुग्यो ल साउनी। अब बल्ल तल्ल हामी देउराली भन्ज्याङ आइपुग्न सफल भयो। यहाँ हाम्रो गुरुजीको मुटु यत्रो भइरह्यो होला बिचरा थाकेर होइन। के थाक्नु भएको छैन तपाईँ त? हेर्दाखेरि त नथाके जस्तो एक्टिभै लागिरहेछ।
म पो थाकेछु त झन् यहाँ।
हो र। ल
पछि मेरो साटो पछाडि थाक्नु भयो।
कहाँ म त यसरी बसिकन भयो, यसरी यसरी
ल त धन्यवाद तपाईँलाई।
हस्,
साउनीको घर आइपुग्यो यहाँ, देउरालीको भन्ज्याङमा आइपुग्यो।
तरकारी हेर
तरकारी कति इस्कोस, ए भगवान्, यति तरकारी कसले खाने त्यही त। ए रातै हो अँध्यारो भइरह्यो अब।
ओले
ल हेर यहाँ त उयो दाउरा त दाउरा कति धेरै,
यहाँ के पालेछ आनीले? बाख्रा के दाउरा यो भित्र के छ?
हेर्ने दाउरा त कति कति।
चुरे हुन
ल यहाँ कुखुरा हो, कुखुरा कुखुरा जस्तो छ ओइ।
यिनीहरू बनाएर स्पेस गएछ, नत्र त कति फराकिलो थियो नि त।
दाउरै दाउरा छ त अनि पुरै। ल दाउरै दाउरा पुरै, कति धेरै दाउरा। तपाईँले बाजेको
म त अचम्मै लाग्यो।
छिट्दै छ है मिलाएर बोल्नु।
त्यहाँ मिलाएर भात पकाउनु त गुरुजी।
ओ होइन, मासु पकाउने होइन अब अँ मासु चाहिँ यहाँ पकाउने।
ए हो यहाँ हो, गजब रहेछ त अनि। त्यही त दाउरा कति धेरै, दाउरा त
मेरो यो रोङबानी वे आवे।
यो आगोमा पकाएको एकदम मिठो हुन्छ नि होइन?
आगोमा पकाएर खाने हो नि, हो नि, आगोमा पकाउने आगोमा।
परारे हामी यहीँ पकाएर खाएको नि,
एने मिसिन धेरै चुरेन यो गाउँ त
ल।
परारे यहीँ पकाएर खाएको।
कराई मि चिम्बल।